बिबिएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्टको chapter number 4, environmental context of इन्भाइरोमेन्टको चाहिँ मैले भिडियो लिएर आइसकेको छु वान सर्टमा। अब यसमा चाहिँ हामीले बिजनेस इन्भाइरोमेन्ट, इन्भाइरोमेन्टल स्क्यानिङ, अनि त्यस पछाडि टास्क इन्भाइरोमेन्ट, अनि break even analysis, technological environment, social responsibility, अनि त्यसपछि सोसियल अब्स्ट्रक्सनहरूको बारेमा चाहिँ पढ्नुपर्छ। अब बिजनेस इथिक्सको बारेमा पढ्नुपर्छ, अनि अब इन्भाइरोमेन्टल स्क्यानिङको बारेमा, इन्भाइरोमेन्टल इकोनोमिकल इन्भाइरोमेन्टको बारेमा पढ्नुपर्ने हुन्छ। अब सबैभन्दा सुरुमा चाहिँ बिजनेस इन्भाइरोमेन्ट भनेको चाहिँ के हो त भनेर पढौँ। अब बिजनेस इन्भाइरोमेन्ट भनेको चाहिँ इन्भाइरोमेन्टको यस्तो फ्याक्टरहरू जसले चाहिँ हाम्रो बिजनेसलाई अफेक्ट गर्छ नि, त्यसलाई चाहिँ बिजनेस इन्भाइरोमेन्ट भनिन्छ क्या। फर इक्जाम्पल, हाम्रो कम्पनीभित्र भएको रुल्स, रेगुलेसन, पोलिसिज, हाम्रो रिसोर्सेसहरू अनि हाम्रो इन्टर्नल फ्याक्टर म्यानेजमेन्टहरू, त्यस्तोले चाहिँ हाम्रो बिजनेसलाई अफेक्ट गर्छ नि त भित्रैबाट, त्यसलाई चाहिँ इन्टर्नल इन्भाइरोमेन्ट भन्यो। अब एक्सटर्नल इन्भाइरोमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि बाहिरको इन्भाइरोमेन्ट, जस्तै कि अब पोलिटिकल इन्भाइरोमेन्ट भयो होइन, जेनरल इन्भाइरोमेन्टमा पोलिटिकल पऱ्यो, लिगल इकोनोमिकल इन्भाइरोमेन्ट पऱ्यो, त्यस पछाडि supplier, competitor, creditors, financial, customers, media, government agency, त्यस्तोहरू चाहिँ हाम्रो एक्सटर्नल मेम्बर भयो, जुन चाहिँ कि हाम्रो कम्पनीमा छैन तर कम्पनीको ग्रोथ एन्ड हाम्रो कम्पनीको डे टु डे एक्टिभिटिजहरू जुन हुन्छ त्यसमा डिसिजन मेकिङमा चाहिँ एफेक्ट गरिरहेको हुन्छ। अब बिजनेस इन्भाइरोमेन्टको नेचरहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि कम्प्लेक्स, डाइनामिक हुन्छ। कम्प्लेक्सिटी भनेको के हो भन्दाखेरि त फ्युचर क्यानट बी प्रिडिक्टेड भनेको यस्तो खालको हाम्रो इन्भाइरोमेन्ट चाहिँ यस्तो छ नि जुनमा चाहिँ हाम्रो फ्युचर प्रिडिक्ट गर्न सक्दैनौँ क्या। अब 2 वर्ष अगाडि, 3 वर्ष अगाडि कसलाई थाहा थियो कि एआईले आएर चाहिँ यस्तोसम्म चाहिँ गरिदिन्छ कि हामीलाई 10 दिनको काम चाहिँ 10 मिनटमा हुन्छ, अब अथवा 15 मिनटको काम 5 मिनटमा हुन्छ, 2 सेकेन्डमा हुन्छ। त्यसरी हामीलाई थाहा थियो त? थिएन नि त। अब पहिला पहिला चाहिँ हामीले के हुन्थ्यो भन्दाखेरि एउटा सर्टेन काम गर्नको लागि 5 घन्टा लाग्थ्यो। फर इक्जाम्पल, एक ठाउँदेखि अर्को ठाउँ ट्राभल गर्नको लागि हिँडेर ट्राभल गर्नु पर्थ्यो अथवा साइकलमा ट्राभल गर्नु पर्थ्यो, त्यसको लागि 5 घन्टा लाग्थ्यो भने अहिले त्यही बाइक, गाडी अथवा बसमा ट्राभल गर्दाखेरि त्यही ठाउँ आधी घन्टामा पुगिरहेको हुन्छ। अब त्यस्तो त्यस्तो चेन्जेसहरू चाहिँ आउँछ क्या हाम्रो, त्यही भएर फ्युचर चाहिँ हामीले प्रिडिक्ट गर्न सक्दैनौँ। त्यो चाहिँ हाम्रो नेचर हो हाम्रो बिजनेस इन्भाइरोमेन्टको। डाइनामिक भनेको चेन्जिङ हुन्छ, हाम्रो टेक्नोलोजीमा चेन्ज आइरहेको हुन्छ, त्यस पछाडि हाम्रो रिसोर्सेस, लर्निङ्समा चेन्ज आइरहेको हुन्छ होइन। अब डिफ्रेन्ट चेन्जेसहरूलाई चाहिँ एडप्ट गर्न सिक्नुपर्छ हाम्रो बिजनेस इन्भाइरोमेन्ट सँगसँगै चल्ने हो भने। मल्टिफेस्ड भनेको चाहिँ एउटै चेन्जलाई चाहिँ मान्छेले कति नजरियाले हेर्न सक्छन्। जस्तै कि इक्जाम्पलमा चाहिँ के दिउँ भन्दाखेरि अब एआई आयो भनेर चाहिँ धेरै मान्छेहरूले चाहिँ अब हाम्रो जब जान्छ भनेर एआईलाई नराम्रो भन्छन्। धेरै मान्छेले चाहिँ त्यो एआईलाई एडप्ट गरेर नयाँ नयाँ कुराहरू निकालिरहेको छन्। बिजनेसम्यानहरूले चाहिँ आफ्नो के भन्छ कस्टिङ कम गरिरहेको छन् रोबोट एआईबाट काम गराएर भने। त्यसरी चाहिँ एउटै कुराको चाहिँ धेरैवटा फेसले चाहिँ धेरैवटा एक्सप्लेनेसन दिन्छ क्या, डिफ्रेन्ट पर्सुएन्स हुन्छ क्या मान्छेहरूको। अब फार रिचिङ इम्प्याक्ट भनेको चाहिँ के हो भन्दाखेरि अनएक्सपेक्टेड रिजल्टहरू आउँछ त्यो चेन्जेसको कारणले भने चाहिँ त्यो चाहिँ फार रिचिङ इम्प्याक्ट हुन्छ। अब एग्रिगेट अफ अल फ्याक्टर भनेको चाहिँ सबै फ्याक्टरहरूको हुन्छ नि, सबै फ्याक्टरहरूले चाहिँ हाम्रो बिजनेसलाई अफेक्ट गर्छ क्या। हो यो भनेको चाहिँ डिफ्रेन्ट फ्याक्टर अथवा डिफ्रेन्ट इभेन्टहरूले चाहिँ हाम्रो बिजनेसलाई अफेक्ट गर्नु अथवा त्यो बिजनेसको इन्भाइरोमेन्टलाई चेन्ज गर्नु, त्यसमा ग्रोथ अथवा ग्रोथ बढाउने घटाउने गर्नु, त्यसलाई चाहिँ अब क्यालकुलेट गरेर चाहिँ हामीले पत्ता लगाउने भनेको चाहिँ यो एग्रिगेट अफ फ्याक्टर भन्नेबाट हो। अब इन्टर रिलेटिभनेस भनेको एकदेखि अर्को चाहिँ हाम्रो के हुन्छ त इन्भाइरोमेन्टमा चाहिँ इन्भाइरोमेन्टको इलिमेन्टहरू चाहिँ रिलेटेड हुन्छ क्या। जस्तो कि पोलिटिकलले हाम्रो इकोनोमिकललाई एफेक्ट गर्छ, इकोनोमिकलले हामीलाई हाम्रो प्रोफिट एन्ड लसलाई एफेक्ट गर्छ, सोसियलले हाम्रो प्रोफिट एन्ड लसलाई एफेक्ट गर्छ, अनि त्यस पछाडि वेदर अथवा नेचरले पनि हाम्रो के गर्छ त भन्दाखेरि कम्पनीको ग्रोथलाई एफेक्ट गर्छ। रेसिप्रोकल भनेको चाहिँ के हो भन्दाखेरि एक अर्कालाई असर गर्ने। अब यहाँ इन्टर रिलेटिभनेस जस्तै यो रेसिप्रोकल भनेको पनि अब बिजनेसले पनि इन्भाइरोमेन्टलाई एफेक्ट गर्छ, इन्भाइरोमेन्टले पनि बिजनेसलाई एफेक्ट गर्छ भनेको चाहिँ रेसिप्रोकल हो। अब यो चाहिँ हाम्रो नेचर भयो। अब इन्भाइरोमेन्टको चाहिँ टाइप्स के के हुन्छ त? अब एक्सटर्नल र इन्टर्नल र एक्सटर्नल इन्भाइरोमेन्ट हुन्छ क्या जम्मा दुईवटा। अब इन्टर्नल भनेको चाहिँ हाम्रो अर्गनाइजेसनलभित्र पर्ने organizational structure, organizational culture, owner र डिरेक्टर, अनि त्यस पछाडि अर्गनाइजेसनल रुल्स एन्ड पोलिसी भयो। अब एक्सटर्नल भनेको चाहिँ general environment, political, legal, economical, social, technological, physical slash ecological, global environment, suppliers, अनि त्यसपछि competitors, creditors, financial, strategic partner, customers, media, government agency, pressure groups।
अब इन्टरनल इन्भाइरोमेन्टमा अर्गनाइजेसनल रुल्सले चाहिँ कसरी एफेक्ट गर्छ त हाम्रो बिजनेसलाई भन्दाखेरि, अर्गनाइजेसनको रुल चाहिँ अति टाइट छ अथवा अति गाह्रो छ भने चाहिँ हाम्रो इम्प्लोइहरू चाहिँ त्यही रुल्समा फोकस गरिरहेको हुन्छन् आफ्नो गोल्स एचिभ गर्नुभन्दा पनि। अब अर्गनाइजेसनल रिसोर्सेस भनेको ट्यान्जेबल र इन्ट्यान्जेबल हुन्छ। ट्यान्जेबल भनेको चाहिँ टच गर्न सकिने टाइपको रिसोर्सेस, जस्तै मसिनेरिजहरू भयो, ट्रेडमार्क अनि कपिराइटहरू, त्यस्तो चाहिँ हाम्रो इन्ट्यान्जेबलमा पऱ्यो। अब त्यो तिनीहरूले पनि हाम्रो अर्गनाइजेसनको ग्रोथहरूलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ। अर्गनाइजेसनल स्ट्रक्चर कस्तो छ, हायरार्की, अब हाम्रो वर्किङ इन्भाइरोमेन्टहरू कस्तो छ, टप लेभलले मात्र डिसिजन गरिरहेको छ कि टप लेभलले मिडल लेभललाई, लोवर लेभललाई इन्क्लुड गरिरहेको छ कि छैन, त्यस्तो कारणहरूले पनि हाम्रो कम्पनीको ग्रोथमा चाहिँ एफेक्ट गर्ने कारणले चाहिँ यो चाहिँ एउटा एस्पेक्ट हो इन्भाइरोमेन्ट, इन्टरनल इन्भाइरोमेन्टको। अनर र डिरेक्टर, अनर कस्तो छ र डिरेक्टर कस्तो छ, त्यसले पनि अफेक्ट गरिरहेको हुन्छ हाम्रो कम्पनीमा। अनि अर्गनाइजेसनल कल्चर, अर्गनाइजेसनल कल्चर भनेको चाहिँ हाम्रो अर्गनाइजेसनको कल्चर चाहिँ के छ त भन्दाखेरि अब इम्प्लोइहरूलाई कसरी पर्स्यु गरिरहेछ। जस्तै इम्प्लोइको एउटा कुनै पनि इम्प्लोइको डिफ्रेन्ट इम्प्लोइ हुन्छ नि त एउटा कम्पनीमा त, तर त्यो एउटा त्योमध्ये एकजना इम्प्लोइको चाहिँ के भयो अरे भन्दाखेरि फेस्टिभल आयो अरे, त्यो फेस्टिभलमा उसले उसलाई इन्सेन्टिभहरू दिइरहेको छ कि छैन, छुट्टी दिइरहेको छ कि छैन, त्यस्तो कुराहरूले पनि धेरै एफेक्ट गर्छ क्या। अनि इन्भाइरोमेन्ट भनेको चाहिँ अब कल्चर भनिसक्दाखेरि त्यहाँनिर भित्रको कल्चर भनेको चाहिँ कस्तो छ त, राम्रो छ नराम्रो छ होइन, कसैले हेपिरहेको छ कि आफ्नो जुनियरहरूलाई सिनियरहरूलाई रेस्पेक्ट गरिरहेको छ कि छैन, त्यस्तो टाइपको हुन्छ नि, त्यो पनि हाम्रो के हो त भन्दाखेरि कल्चर हो अर्गनाइजेसनको। अब एक्सटर्नल इन्भाइरोमेन्टमा चाहिँ जेनरल इन्भाइरोमेन्ट पर्छ। जेनरल इन्भाइरोमेन्टको भित्र चाहिँ social, legal, economical, socio cultural, technological, physical slash ecological, global environment पर्छ। अब पोलिटिकलले चाहिँ कसरी एफेक्ट गर्छ त भन्दाखेरि पोलिटिकल पार्टिजहरू हुन्छ नि, जुन पोलिटिकल पार्टिजहरूले चाहिँ के गर्छ त भन्दाखेरि त्यहाँनिर उनीहरूले भने जस्तो भएको छ कि छैन, उनीहरूले भने जस्तो चाहेको जस्तो भएको छ कि छैन, मान्छेले भने जस्तो चाहेको जस्तो भएको छ कि छैन भनेर हेर्ने काम चाहिँ यिनीहरूले गर्छ। अनि यसमा चाहिँ केही पनि कम्पनीले चाहिँ नराम्रो गरिरहेको छ भने पोलिटिकल पार्टीहरूले आएर दबाब दिने पऱ्यो, अनि तिनीहरूले गर्दाखेरि त्यो सुधार्नु पर्ने भयो। अनि कुनै पनि प्रोडक्ट नराम्रो आइरहेको छ भने त्यो प्रोडक्टलाई बन्द गराउने त्यस्तो टाइपको प्रेसरहरू दिने काम चाहिँ पोलिटिकल पार्टीको हुन्छ। अब लिगल भनेको चाहिँ कुनै पनि इलिगल कामहरू गरियो भने चाहिँ हाम्रो लिगल इन्भाइरोमेन्ट भनेको चाहिँ लिगल्ली चाहिँ हामीलाई अफेक्ट गरिरहेको बेला चाहिँ हाम्रो प्रोडक्टिभिटी एकदम घट्छ क्या। अब त्यो चाहिँ लिगल इन्भाइरोमेन्टको काम हो। इकोनोमिकल भनेको इकोनोमिक कन्डिसन कस्तो छ अहिले हाम्रो कम्पनीको अथवा हाम्रो इकोनोमिक पोलिसिजहरू कस्तो छ त्यसले एफेक्ट गर्यो। सोसियो कल्चर भनेको हाम्रो समाजको कल्चरहरूले, अब कल्चर अनुसार त हाम्रो प्रोडक्ट डिमान्ड हुन्छ नि त, त्यही भएर त्यसले पनि अफेक्ट गर्यो। टेक्नोलोजिकल इन्भाइरोमेन्ट भनेको चाहिँ टेक्नोलोजीमा आएको चेन्जेस, हामीसँग कस्तो टेक्नोलोजी छ त्यसले पनि एफेक्ट गर्छ। अब हामीलाई फिजिकल इकोलोजिकल इन्भाइरोमेन्टले पनि अफेक्ट गर्छ, जस्तै कि अब नेचुरल रिसोर्सेसहरू भयो, त्यस्तो कुराहरूले पनि अफेक्ट गर्ने भयो। अब ग्लोबल चिजले पनि अफेक्ट कसरी गर्छ त भन्दाखेरि अब हाम्रो प्रोडक्ट चाहिँ एउटा बेचिरहेको छौँ मार्केटमा, अब ग्लोबल मार्केटबाट चाहिँ एउटा अर्को प्लेयर आएर चाहिँ अर्को कम्पनी आएर चाहिँ के भयो त भन्दाखेरि त्यही सामान चाहिँ सस्तोमा महँगोमा बेच्थ्यो भने चाहिँ हाम्रो प्रोडक्टमा पनि अफेक्ट गर्छ। सप्लायर भनेको जसले सप्लाई गरिरहेको छ ऊ राम्रो भइदिएन भने हाम्रो सप्लाईहरूमा गडबडी हुन्छ, त्यही भएर त्यसले एफेक्ट गर्ने भयो। अनि कम्पिटिटर्स भनेको कम्पिटिसन आयो, अलिक बढी कम्पिटिसननेस भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि प्रोडक्टको प्राइजिङहरू घटाउनु बढाउनु पर्ने हुन्छ, त्यसले पनि अफेक्ट गर्छ। अनि अर्को भनेको स्ट्राटेजिक पार्टनरसिप, स्ट्राटेजिक पार्टनर्स भनेको चाहिँ जसले चाहिँ स्ट्राटेजिकली पार्टनरसिप देखाइरहेको छ नि हामीसँग कम्पनीको लागि, अथवा त्यसले चाहिँ हाम्रो कम्पनीलाई सहयोग गरिरहेको थियो, त्यो अब खराब भयो या राम्रो भयो भने त्यसले पनि हाम्रो बिजनेसलाई चाहिँ अफेक्ट गर्छ क्या। अब अर्को भनेको चाहिँ कस्टमर्स, कस्टमरले त मेन अफेक्ट गर्ने नै भयो। मिडिया भनेको मिडियाले कसरी हाम्रो प्रोडक्टलाई पर्स्यु गरिदिन्छ त्यसले पनि अफेक्ट गर्छ। गभर्मेन्ट एजेन्सिजहरूले कसरी हाम्रो कम्पनीलाई हेरिरहेको छन्, कसरी सहयोग गरिरहेको छन् कि छैनन्, अथवा हाम्रो डिमोटिभेट गरिरहेको छन् हाम्रो कम्पनीलाई भने चाहिँ त्यसले अफेक्ट गरिरहेको हुन्छ हाम्रो प्रोडक्टिभिटीमा। अनि प्रेसर ग्रुप्स भनेको चाहिँ हामीलाई अब प्रेसर दिने खालको ग्रुप्सहरू धेरै हुन्छ, जस्तै कि अब अर्को कम्पिटिटर भयो अथवा अर्को पर्सन भयो अथवा अर्को पोलिटिकल पार्टी भयो, तिनीहरूले चाहिँ हामीलाई प्रेसर बढी दिए अथवा हामीलाई चाहिँ नराम्रो गरिदिए भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो कम्पनीमा प्रोडक्टिभिटीमा अथवा हाम्रो कम्पनीको इकोनोमीमा पनि के गर्छ त अफेक्ट हुन्छ। अब अर्को कुरा के छ भन्दाखेरि इन्भाइरोमेन्टल स्क्यानिङ। अब इन्भाइरोमेन्टल स्क्यानिङको काम चाहिँ के हो भन्दाखेरि इन्भाइरोमेन्टबाट चाहिँ हामीले कुनै पनि चिजको लागि रिसर्च गरेर अथवा रिसर्च गरेर त्यस पछाडि त्यहाँनिर भएको कुराहरूलाई अब्जर्भ गरेर चाहिँ हामीले फ्युचर फोरकास्ट गर्छौँ नि, त्यसलाई नै इन्भाइरोमेन्टल स्क्यानिङ भन्छ। अब एक्जिक्युटिभ ओपिनियन मेथड भनेको चाहिँ हाम्रो यो मेथड्स हुन्छ, इन्भाइरोमेन्टल स्क्यानिङको चाहिँ त्यसमध्ये केही मेथडहरू चाहिँ यो रहेको छ। अब एक्जिक्युटिभ मेथड भनेको चाहिँ, ओपिनियन मेथड भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो कम्पनीको टप लेभलहरूको मान्छेले ओपिनियन दिए अनुसार चाहिँ अथवा तिनीहरूले रिसर्च गरेर फोरकास्ट गरे अनुसार चाहिँ हाम्रो कम्पनीले चाहिँ इन्भाइरोमेन्टलाई स्क्यान गरिरहेको छ, त्यसको एस्पेक्टहरू बुझिरहेको छ भने त्यसलाई एक्जिक्युटिभ ओपिनियन मेथड भन्छ। अब यसमा चाहिँ हाम्रो मुनिको लेभलको मान्छेहरूको चाहिँ कमी हुन्छ क्या, त्यही भएर यसलाई चाहिँ कहिलेकाहीँ यो चाहिँ इन्करेक्ट पनि भइदिन सक्छ। तर यो माथिको लेभलको मान्छेहरूलाई थाहा नभएको कुरा हाम्रो लोवर लेभलको मान्छेहरूलाई थाहा भइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ यो अलिक ब्याकलेस खाइरहेको हुन्छ यसले। अब एक्सपर्ट ओपिनियन्स मेथड भनेको चाहिँ यो एक्जिक्युटिभहरूले पनि एक्सपर्टसँग सल्लाह लिएर मात्र ओपिनियन गर्छन् अथवा फोरकास्ट गर्छन् हाम्रो डिमान्डहरूलाई होइन, यो इन्भाइरोमेन्टबाट रिसर्च गरेर अथवा सर्वे गरेर, त्यस्तोलाई चाहिँ एक्सपर्ट ओपिनियन मेथड भन्छ। अब एक्स्ट्रापोलेसन मेथड भनेको चाहिँ के हो भन्दाखेरि पुरानो जुन इन्फर्मेसनहरू छ त्यसको थ्रुबाट, पुरानो जुन रिसर्चहरू छ त्यसको थ्रुबाट चाहिँ हामीले कुनै पनि नयाँ फ्युचर फोरकास्ट गरिरहेको छौँ हाम्रो बिजनेसको लागि इन्भाइरोमेन्टको रिसर्च सर्वेहरूको पुरानो हिस्ट्रीहरूबाट भने चाहिँ त्यसलाई चाहिँ एक्स्ट्रापोलेसन मेथड भन्छ। अब डेल्फी भनेको चाहिँ यो एनोनमसली धेरै राउन्ड अफ सर्वे गरेर हाम्रो रिजल्ट देखाइरहेको छौँ, हामीले फोरकास्ट गरिरहेको छौँ हाम्रो डिमान्डहरूलाई, हाम्रो फ्युचर निड्सहरूलाई भने चाहिँ त्यसलाई चाहिँ डेल्फी मेथड भन्छ। अब हिस्टोरिकल मेथड भनेको चाहिँ पुरानो हिस्ट्रीमा भएको इभेन्ट्सहरूको आधारमा चाहिँ हामीले पछिको फ्युचर फोरकास्ट गरिरहेको छौँ भने चाहिँ त्यसलाई हिस्टोरिकल इन्भाइरोमेन्ट स्क्यानिङ मेथड भन्छ। अब इन्ट्युसिभ रिजनिङ भनेको चाहिँ एकदम एकअर्कामा प्रश्न उत्तर गरेर चाहिँ हामीले नयाँ फोरकास्ट निकालिरहेको छौँ, एकअर्कामा प्रश्न गरेर चाहिँ हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङ गरिरहेको छौँ भने त्यसलाई इन्ट्युसिभ रिजनिङ भन्छ। अब सिनेरियो बिल्डिङ भनेको चाहिँ फ्युचर या पास्टको सिनेरियोहरूलाई चाहिँ सोचेर अनि त्यस पछाडि मात्र हामीले चाहिँ फोरकास्ट गरिरहेको छौँ हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङको रिजल्ट्स भने चाहिँ हाम्रो त्यो सिनेरियो बिल्डिङ भयो। सिनेरियो भन्ने बित्तिकै सोच विचार क्या, सोचेर हामीले गरिरहेको छौँ कुनै पनि सिनेरियोलाई। अब हाम्रो दिमागमा के छ त्यसलाई चाहिँ हामी एउटा भिजुअलाइजेसनमा उतारेर अनि त्यही अनुसार चाहिँ हामीले रिजल्टहरू देखाइरहेको छौँ भने त्यो सिनेरियो बिल्डिङ भयो। क्रस इम्प्याक्ट भनेको चाहिँ यो सबैको हामीले रिजल्टहरू हेरेर चाहिँ अनि त्यस पछाडि हामीले कुनै पनि प्रिडिक्ट गरिरहेको छौँ, फ्युचरको फोरकास्ट गरिरहेको छौँ भने चाहिँ त्यसलाई क्रस इम्प्याक्ट भन्छ इन्भाइरोमेन्टल स्क्यानिङको। अब एप्रोच टु इन्भाइरोमेन्टल स्क्यानिङ भनेको सिस्टमेटिक एप्रोच हुन्छ, भनेको स्टेप बाई स्टेप हामीले चाहिँ के गर्नु पऱ्यो, इन्भाइरोमेन्टमा जानु पऱ्यो, त्यस पछाडि त्यहाँनिर रिसोर्सेस अफ इन्फर्मेसनहरूलाई डिटरमाइन गर्नु पऱ्यो, अनि त्यो डिटरमाइन गरेको रिसोर्सेस अफ इन्फर्मेसनहरूलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि स्क्यानिङ मेथडबाट स्क्यान गर्नु पऱ्यो, डिफ्रेन्ट स्क्यानिङ मेथडबाट। अनि त्यस पछाडि लास्टमा चाहिँ त्यो स्क्यान गरेको एसर्ट्सहरूको अनुसार चाहिँ हामीले फोरकास्ट गर्छौँ भने चाहिँ त्यसलाई सिस्टमेटिक अप्रोच भन्छ। एडहक एप्रोच भनेको चाहिँ यो चाहिँ इन्फर्मल टाइपको एप्रोच हुन्छ। यसमा चाहिँ हामीले चाहिँ कुनै पनि एउटा सर्टेन कन्डिसन आयो अथवा सर्टेन हामीलाई चाहिँ के भयो प्रब्लम आयो अथवा सर्टेन हाम्रो लागि अपर्च्युनिटी आयो भने चाहिँ त्यही अनुसारको स्क्यानिङ गरेर हामीले इन्भाइरोमेन्टमा स्क्यानिङ गरेर हाम्रो रिजल्ट फोरकास्ट गऱ्यौँ भने चाहिँ त्यो सर्टेन कन्डिसनको लागि मात्र भने त्यसलाई एडहक एप्रोच भन्छ। यो भनेको चाहिँ इन्फर्मल एप्रोच पनि हो। अनि अब प्रोसेस फर्म एप्रोच भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ कन्टिन्युअस टाइपको एप्रोच हो र यो चाहिँ एकदम फर्मल एप्रोच हुन्छ। यसले चाहिँ कन्टिन्युसली हाम्रो इन्भाइरोमेन्टलाई स्क्यान गरिरहेको छ, इन्भाइरोमेन्टमा हेरिरहेको छ, अनि त्यही अनुसार यसले रिजल्ट चाहिँ के गर्छ, दिइरहेको छ, नयाँ नयाँ रिजल्टहरू दिइरहेको छ। त्यस्तो खालको रिसर्च जुन हुन्छ एप्रोच अफ इन्भाइरोमेन्टल स्क्यानिङलाई चाहिँ के भन्छ त भन्दाखेरि प्रोसेस्ड फर्म एप्रोच भन्छ। अब स्वट एनालाइसिस भन्ने कुरा छ। स्वट एनालाइसिसको एस भनेको स्ट्रेन्थ हो, अनि डब्लु भनेको विकनेस हो, अनि त्यस पछाडि ओ भनेको अपर्च्युनिटी हो, अनि टी भनेको थ्रेट हो। अब अपर्च्युनिटी यो स्वाट एनालाइसिसबाट चाहिँ के गर्ने भन्दाखेरि हाम्रो स्ट्रेन्थ के छ, हाम्रो विकनेस के छ, हाम्रो अपर्च्युनिटी के छ, हाम्रो थ्रेट्स के छ, त्यो पत्ता लगाएर कुनै पनि हामी इन्भाइरोमेन्टल स्क्यानिङ गरिरहेको छौँ भने चाहिँ त्यसलाई स्वट एनालिसिस भन्छ। अब यो स्वट एनालिसिस चाहिँ एकदम इफेक्टिभ पनि रहेको छ, यसको क्वेसनहरू पनि धेरै सोधिरहेको छ है। अब स्वट एनालाइसिसमा हामीले बुझ्ने कुरा भनेको यही चारवटा कुरा हो। अनि यही अनुसार हामीलाई के दिएको हुन्छ, के गर्नु भनेको छ क्वेसनले चाहिँ त्यही अनुसार हामीले एन्सर दिन सक्छौँ।
हामीले एनालाइसिस गर्ने भनेको स्ट्रेन्थ विकनेस हो। हाम्रो इको के अरे इन्भाइरोमेन्टल स्क्यानिङमा इन्भाइरोमेन्टको स्ट्रेन्थ, इन्भाइरोमेन्टको विकनेस, हाम्रो अपर्च्युनिटिज, हाम्रो थ्रेट्स के के छ त कम्पनीको, त्यसलाई स्क्यान गरेर हामी एन्सर दिनुपर्छ। यति नै रहेको छ हाम्रो च्याप्टर 4 इन्भाइरोमेन्टल कन्टेक्स्ट अफ म्यानेजमेन्टको चाहिँ।